यो टेम्पलमा जाने रे। फिल्म सुटिङ गर्नु लागेको छ क्या हो? पुरा छ त यहाँ त है। होइन, यहाँ सेट सबै राखेको छ त। यो के को सेट हो यो? सुटिङ गर्दो रहेछ क्या फिल्म यहाँ? मान्मो टेम्पल भन्छ नि, गुम्बा जस्तो रहेछ। गुम्बै हो नि चाइनिजको त। हामीले गुम्बा भन्छ, यिनीहरूले के भन्छ खै खै दुबई। आज मान्मो टेम्पल पनि दर्शन गर्यो। 1847मा सुरु भयो रहेछ है यो जस्तो लाग्यो। सिन्स 1847।
कति पुरानो रहेछ है।
पुरानो टेम्पल रहेछ।
ऐतिहासिक ऊ भनेर नै डिक्लेयर गरेको सरकारले।
1847मा बनेको रहेछ यो, होइन टेम्पल।
पहिला पहिला रेड लाइट डिस्ट्रिक्ट जस्तो।
यो स्प्रिङ रोल रहेछ मासु हालेको। यो चाहिँ डक मिटसँग भात। यो जम्मा $30 रे। कस्तो सस्तो हो। $30को 3 पाउन्ड त पऱ्यो जम्मा है। तपाईँ हालेर खानु न। यो पनि डकको यो चाहिँ भेजिटेबलवाला, म आज मासु नखान्थेँ अनि मिठो रहेछ। फ्रुटहरू के के हालेको रहेछ। यो चाहिँ मेरो विचारमा मासु हालेको कि जस्तो लाग्यो। मिक्स फ्रुट सालाड भन्दै यो स्प्रिङ रोलको पेस्ट्रीमै गरेको रहेछ है क्या। मिठो। पाइनएप्पलहरू हाल्दो रहेछ कि भन्छ।
यो फिसको।
माछाको यो सिम है, यो बन रहेछ।
उसले भनेर बङ्गुरको खान्छु भनेको।
बङ्गुरो मासु त, बङ्गुरो मासु त देखेको थिएँ क्या मैले। ओ, तेरो पोर्कवाला हो, तेरो हाँसवाला हो।
बङ्गुरो हो नि त।
वा, सबै। म चाहिँ के गर्ने, भेजवाला पऱ्यो आज।
Bubble tea.
Bubble tea त खान पायो नि।
स्विट पोटेटो बाइट्स हो, कस्तो मिठो रहेछ भाइ, गुलियो। यो पर्पल खालको स्विट पोटेटो हालेको है।
केकहरू।
फेरि आएको ल अनि तिल
ल, आज हामी युनलुङमा अर्को ठाउँमा फेरि खान लागेको है, छोङपानी। यहाँ चाहिँ बबल टी पाउँदो रहेछ। हामीले चाहिँ म्याङ्गो,
त्यो ठुलो भेजिटेबल मार्केटमा गएर होइन, त्यो त सानो सानो साइज पनि भयो जस्तो लाग्थ्यो कि मलाई त।
सागो, कोकोनट मिल्क
ए जाम बोले भाइ, ए गयो काम भएको छैन नि।
खानेको लानु होइन।
म त्यो घामतिर जान्छु टाढो भयो क्या। तिमीहरू यतातिर आउँछ नि मैले।
Oh, thank you.
हातमा हातमा।
कुकु ज्यागर बाबु,
वा।
कुकु ज्यागर, कुकु कुकु ज्या, कुकु ज्या, कुकु ज्या। मेरो यो के हो यो?
ए
हटडग
जोलो जोलो पिरो।
के के हालेछ? वाउ, क्या दामी रहेछ भाइ। चिजहरू च्याट्ट परेको हुन्छ नि। म यत्रै टिप मन परेको चिया हाल। यो के हो?
हो।
ए, तिम्रो हो? ए, स्पेगेटी चिप रहेछ। टर्कीको भात, यो ग्रेभी पनि रहेछ त है छुट्टै।
ल आलु पनि कस्तो मजाको।
तिम्रो बर्गर चिकन वाला होइन तिम्रो? बडो फ्यान्सी खालको त्यो उस्तो ल्याउँछ एउटा कुरा।
हेर न बाबा, यसरी फ्राई गरेछ, डिप फ्राई बाबा, मुखमै अट्दैन के हो।
ल खा खा। खाना 18
उम्।
मेयोनेज हालेछ। Welcome भित्र पछि यो पुरानो हामी सपिङ गर्न आउने म welcome हो यो। आज चाहिँ यहाँ केटाकेटीहरूसँग आउँथ्यौँ, धेरै पछि आइयो हामी फेरि वेलकममा। हामी यहाँ युनलुङ बस्दाखेरि साथीसँग बस्न आउने welcome हो, सपिङ गर्ने। आज हाम्रो आजको युनलुङ बजारको सपिङ है यो। आमा आमा, मलाई त यो मन परेको, कस्तो सानो च्याट्ट परेको क्या, एक गिलास सानो कपको गिलास चिया अट्ने।
सपिङ ल। मेरा कुन साबुन हो?
यहाँ थर्मस, यी चिप्सहरू खाने। ओहो, के के हो के के, आमा सित्तैमा पाए त सबै उठायो के अरे।
यो के रहेछ सुनाइ स्किन कन्डिसनर रे।
खै के के हो? ल, सित्तैमा पाए जस्तो के के हो के के हो सामान पनि।
अब हेर अब हेर
हेर लुगा झुन्डाउने, हेर न, लुगा झुन्डाउने कति सानो के।
अब यस्तो अब युकेमा हेर एउटालाई कति भन्छ, चार कि कति होइन, अब यहाँ $15को तिनवटा।
4-5 पाउन्ड भन्छ यहाँ त तिनवटा है। भनेपछि Let's यम छ अरे आज यहाँ खाने ब्रेकफास्ट।
अब के भन्ने अब?
के भन्यो?
एकछिन मान्छे भिड छ।
ए, भिड रहेछ अरे ल मान्छे। आज चाहिँ यहाँ खाने हो यामछा के के भन्छ यहाँ।
यामछा, युल्लोङको यामछा।
यिनीहरूको यामछा, यामछा भनेको खास के हो?
यामछा भनेको त्यही के ब्रेकफास्ट भने जस्तो हो कि छा भनेको चिया हो नि त।
भर्खर यो के हो? प्रोन डिप फ्राइड डो। यहाँको यस्तो छ चहल पहल। यहाँ मान्छेहरू खाँदैछ, सबजना बिजी भएर कस्तो बिजी हुँदो रहेछ। पुडिङ हो, के हाल्दै, मिल्क हालिदिएको होला है माथिबाट।
खाँदै गर्नु नानु।
सरी सुमारे छेउमा के के फिलिङ गरेको भित्र?
यो सब दुधै चियाहरू नानु।
कोक फिलिङ गरेको।
यही चार।
फ्यान्सी छ त।
त्यसो यो त Colombo Sri Lanka tour last day around Colombo रे। उसले खुसी दाइहरूले
लास्ट नै गयो होला नि त।
कोलम्बो नजिक पर्छ नाम थिएँ के हो?
कोलम्बो कुन मलेसियाको कोलम्बो कि श्रीलङ्का? श्रीलङ्का कोलम्बो होइन, कोलम्बो श्रीलङ्काको होइन।
ए साथी, चपस्टिक एउटा सानो एउटा ठुलो, एउटा सानो एउटा ठुलो।
देखेछ बाबु? नजिक नजिक खिच न एउटा क्लोज।
भिडियो खिच्न पऱ्यो।
Barbecue bun.
दुईवटा आउनु छैन अझै।
यो के हो?
छोरीको देखेको त खानेकुरा।
यो प्रोन होला है। यो चाहिँ
छोरीको देखेको खानेकुरा।
It's a pork, I think.
ए, हामी चारजना त यो त तिन तिनवटा मात्रै रहेछ नि त।
अनि यो चाहिँ सेमाई। के भयो? के हुन हात गरेर खाने?
खाने।
खाने गर्नु अब त। प्रकार तेरो टेबलमा गयो।
आइदिने हो। एक कुन्टा गरेर नि खिच्नु पऱ्यो भाइ।
अब गएन हुन्छ बाबु।
कस्तो मिठो भयो यो।
मिठो छ।
मिठो छ।
के नखायो?
अब यसको पालो, अघि सेलायो नि त, यो यसको पालो है। अब डिप गर्नु चाहिँ अब मऱ्यो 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 खाइदिन्छु है।
अहिले कागज टाँसेको छैन नि होइन तल?
कस्तो मिठो भयो यहाँनिर।
हँ? एउटा एउटा भित्र कुरुम कुरुमवाला पाउँछ।
प्रोन प्रोन दामी।
त्यो लिएर आएँ हाम्रो फेरि।
अब यो भात हो।
यो
समान हो भने है भात।
फ्राइड
के हालेको?
फ्राइड लाइक च्यामडु भन्छ नि, त्यो हालेको।
यो के हो? यो यसमा के गरेछ? सब्जी हालेछ है यसमा त। यो पनि बनै होइन?
यो कस्तो
सेउमाई।
चुटाल्नु बाबु यो।
अब यो खाना छासु बनाउनु, छासु बनाउने हो। म्याङ्गो फ्लेभर होइन?
सेम म्याङ्गो जस्तो।
है।
म्याङ्गो फ्लेभर म्याङ्गो नभएर कस्तो हुन्छ नि?
त्यही चन्दा हुन्छ।
आन्टी।
कस्तो मिठो छ।
अँ, कस्तो मिठो भाइ। आहा नि यहाँ हाल भयो।
मजाले पाइएको म्याङ्गो जस्तो।
ओके, कस्तो मिठो भाइ।
है।
पक्का फ्रेस म्याङ्गो।
यिनीहरूको त्यो फ्रेस म्याङ्गो हाल्यो होला नि त।
प्रज्ञाको ट्रिट। ल अब प्रज्ञाको तर्फबाट खाइहाल्छ। कस्तो मिठो भयो है। Thank you Pragya, मिठो थियो है। ल अब जाने। आयामा। ल खाइयो है, कस्तो टन्नै भयो पेट भने होइन। आफैले पिकअप गर्न मिल्ने है, कति के खान मन लाग्छ। यसो त हुँदैन नि त युकेतिर त भाइ।
हुन्न नि।
बनाएर मात्रै राखेको हो, यसरी बनाएर राखेको मात्रै हुन्छ। कति धेरै भेराइटी।
चोइस राख्ने भए ठिक हो।
पैसा एउटै हो कि त्यो अनुसारले चार्ज गर्दा? ए यो मिठो हुन्छ यो कस्तो मिठो हुन्छ नि भाइ।
इलको।
येल्लोङको यहाँ खाना आएको सुसी, उसमा यो ठाउँमा खाना आएको सुसी। कस्तो लामो के हुँदो रहेछ। टिकट लिएर बसेछौँ। कहिले आउने हो खै टाइम। ल अब यहाँ बसेर खाने। यतातिर हाम्रो पारिपट्टि यस्तो छ, दुई दुईजनालाई यहाँ रहेछ। हामी चाहिँ चारजना भएको कारणले गर्दा कहाँ
त्यो पक्का कि चाँदीको
म्युजिक लगाएर चाहिँ क्या म्युजिक यस्तो गरेर
के गर्छ?
डिस्टर्ब हुने भयो म्युजिकले।
खान्छु नि, अलिकति ध्यान हाल्यो।
हाम्रो ग्रिन टी रेडी छ। तातो खानुपर्छ। हाम्रो खानेकुरा आयो आयो।
दुइटै गर्छ होला नि खाली छ भनेर।
आफै त्यति गर्दो रहेछ क्या।
यो त दुइटा मगाएको होइन?
Yeah, one, two.
एउटा थालमा।
भयो न।
ए सेम रहेछ नि त।
छिटो छिटो दिने नि।
टिप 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 टिप। के हो त्यो?
त्यो स्किन, डिप फ्राइड फिस स्किन है के हो?
ए मेयोनेजसँग ल बाहिर त।
अँ, यही रहेछ। अब
एग हो यो?
होइन, के हो यसमा हाम्रो।
के हो त्यो? सुसी रोल हो?
Hand roll.
यस्तो कसलाई?
त्यति हो।
ए तँलाई हो त्यो?
अँ, चाख्ने भात खानु भयो।
सुसी ऱ्याप नै गरेछ है यो।
के हो नि यो?
तिम्रो इल हालेको?
ए फ्राइज, ए फ्राइज पनि पाउनु रहेछ नानी।
प्रज्ञाको के हालेको? प्रज्ञाको के हो?
चिकन
चिकन हो?
हजुर।
Corn eel हो।
है।
त्यो चाहिँ सबै लाइक मिक्स भएको।
कस्तो मिठो छ यो। के हो यो? के हो प्रज्ञा?
मेरो आयो मेरो। लगा खोल कान्छी।
टिफिन जस्तो के।
सरप्राइज।
हो। त्यो $2 एउटा।
फ्राइडको राम्रो रहेछ।
ठुलो रहेछ है केक त।
खानु न।
अलिक चाख्नु पऱ्यो सुलामा केक ठुलो रहेछ।
ल खाएर सबैजना हैरान, कसैलाई निद्रा लागेछ,
खाएर पनि सुत्यो, नखाएर सुत्यो।
नखाए भोक लाएर हिँड्न, नखाए भोक लाएर हिँड्न नसक्ने, खायो निद्रा लाग्ने। हामीले खाएको यत्रो भाँडा बनायो सिद्धियो। कसैलाई फेरि यहाँ चिप्स खानु मन लाग्यो अरे, सुसी खाएर हगान अरे यसलाई। अनि यहाँ खाँदैछन् चिप्स, क्रेभिङ भयो अरे चिप्सको।
चाहिँ दुधको।
ल यो रेस्टुरेन्ट नाम के हो दिदी?
बताइदिने। कोरियन बिबिक्यू।
ए जोर्डनको होइन?
कोरियन बिबिक्यू, कोरियन बिबिक्यू जोर्डन कोरियन।
त्यो त पहिला पहिला त यस्तो भयो जस्तो लाग्थेन खै, हामी सानो बेला हुँदा त दिदी थाहा नभएर के होला है, थिएन कि है।
होइन, त्यतिखेर थिएन होला, थिएन होला, झरझरे चाहिँ खान्थ्यो।
तर हामी त खालि झोझरो खान्थ्यो नि त होइन। हो त नि, अस्ति खाएँ कान्छापाले लगेर। त्यो त यहाँ त अहिले त यस्तो यस्तो बनाएको नि, पहिला त भयो जस्तो लाग्न त खान्थ्यो नि हामीले यस्तो त होइन र।
कोरियन बिबिक्यू
झोझरी फेमस थियो नि त नि पहिला त।
झरझरे पनि छ, झरझरे पनि छ।
झोझरी अस्ति गयो 18 नम्बरमा अस्ति गयो, हामी खायो। यो के हो?
यहाँ पनि छ कि झरझरे?
ए यहाँ पनि छ।
यहाँ पनि छ।
युल्लुङको गएको अस्ति हामी।
युन्लुङको कस्तो मिठो हुन्छ है झरझरे।
कस्तो मिठो। ल विष्णु दाई र लिलाजीसँग हामी कोरियन बार्बिक्यू खाएको, कस्तो मिठो भयो।
अरू तरिकाले पनि मिलाइदिनु पर्यो। होइन, योपालि गर्नुपर्छ।
सकायो सकायो, अलिकति बाँकी छ।
भोलि पर्सि भान्जीले चाहिँ होइन मा म त
अब डिजर्ट पनि खाने।
डिजर्ट खाने बेला अलिकति भएको छैन होला,
ढिलो गर्नुपर्छ, फेरि डर हुन्छ नि त, फेरि
अलि
अलिकति भएको छैन।
खोज्नु जानु पऱ्यो होइन, ढिलो हुनुभन्दा अहिले नै गर्नुपर्छ।
योमा दाईको जेट मार्केट यहाँ रहेछ। हामी आइपुग्यो, अब भित्र पसिन्छ। त्यता रहेछ एन्ट्रेन्स, ऊ पर पनि रहेछ एन्ट्रेन्स, त्यता नेपाली पनि लेखेको छ। हामी चाहिँ यहाँ हाम्रो ग्रुप स्यामसिपो जाँदैछौँ है। ल आज यहाँ भेटियो सुन्ता बहिनी र अर्जुनसँग हामी यहाँ घुम्दैछौँ।
तपाईँहरूलाई
अहिले यमताईको स्टेसनमा छ, ट्रेन स्टेसनमा। हो ल यता जाने रे, यता यता। ल ट्रेन स्टेसनमा हामी हिँड्दैछौँ भित्र अन्डरग्राउन्ड। हामी आज एकजना 2 3 4 5 6 7जना होइन, हामी दुईजना गाइडहरू यता छ है, दुईजना गाइड लम्बुजी टिङ्कुजी
गाइड पनि सुपर गाइड हो।
सुपर गाइडहरू। ल हेर्नु हामी ट्रेनमा चढ्दैछ अहिले। यमताईमा बाटो क्रस गर्दै
आफ्नो जिउ आफै बचाऊ।
नानो नानो
सबैजना भोकले यहाँ रन्थनी छ।
7
सपिङ गर्न जानुभन्दा अगाडि बलियो भएर जानु पऱ्यो नि त अनि। ल हिँड बाबा यहाँ।
आज हामीलाई यहाँ खाना बोलाएको छ क्या, जानु लाग्यो।
हो ल ल ल आयो आयो भनेको होला नि त्यसले।
तिमीलाई नै त्यो परेछ ल यो
One more, yeah. One more rice. One more plate.
हड्डीहरू हाल्यो भने चाहिँ
ल के भयो के भयो?
हड्डी हालिदिनु
Thank you, thank you.
यो हड्डी हाल्यो भने केही राख्दैन। यो दिदी तिमीले खाऊ है, हामी तिनजनाले खान्छ।
बाटो बाटो बस्नु साथीभाइहरू भेटेको होला नि तिनीहरू। आमा के बिचरा आइतबार छुट्टी होला के अरे यसरी। B2 को साइडमा रहेछ यहाँ। सामसीको मार्केट यस्तो छ यहाँ। हिँड्दैछ यहाँ दाइरा भए पनि अलिकति दिनु पऱ्यो नि गफ गर्ने। बहिनी पनि आइहाल्यो। हेर बाबा यस्तो भिड। सुनवान जाने यता, सेन्ट्रल जाने यता। हामी जाने कता हो? हामी सेन्ट्रलतिर जाने हो। हामी जाने सेन्ट्रलतिर, जोर्डन जाने आज। अब सिद्धियो सामसीपोको सपिङ सिद्धियो। अब सामसीपोको सपिङ सिद्धियो, जोर्डन जाने हामी। ल ल आउँछु। अब हामी यहाँ जोर्डनको लन्डन प्लाजामा कोरियन बार्बिक्यू खानु आएको। यहाँ भेराइटी कति धेरै सुसीहरू छ यहाँ, कति धेरै भेराइटी सुसी। ल आज हामी चाहिँ यहाँ के अरे लन्डन प्लाजा होइन, यो लन्डन प्लाजाको माथि चाहिँ खानु आएको है हामी कोरियन रेस्टुरेन्ट ए मा ए उता जोरुन भन्ने ठाउँमा नाति नातिनीहरू बालाजी सबै छन् यहाँ। ल अर्जुन र सुनिता पनि हामीसँग आज यहीँ जोइन हुन आएको छ। रमाइलो भयो आजको चाहिँ ट्रिप है। हो त नि, रमाइलो गर्न पाउने यही हो नि सबभन्दा मजा त। यहाँ यस्तै हामी युनाइटेड सेन्टरमा आइपुग्यो, पिकमा जान लागेको आज। ल हामी यहाँ लोकल बसमा चढेर पिक ट्रामतिर जाँदैछौँ। यहाँ बाटोमा बिल्डिङहरू नि कस्तो कस्तो हो यस्तो। मेरो छोरी, अर्जुन, मेरो बुढा, बहिनी, हामी सबै आज पनि पिक ट्रामतिर सँगै घुम्दैछौँ है। ल रमाइलो हुँदैछ, दिन राम्रो भएछ, वेदर एकदम राम्रो छ आज पनि। यहाँ छोरी चाहिँ हाम्रो गाइड, यो भएर सजिलो भयो नि, यिनीहरू केटाकेटीले गर्छ है, टाउको दुखाइ हरायो हामीलाई। र हामी चाहिँ यहाँ पिक ट्राम गोसनिर आइपुग्यो। यताबाट हामी माथि जाने हो। यहीँबाट रहेछ चढ्ने ठाउँमै आइपुगेछ। ट्याक्सी स्ट्यान्ड यहाँ रहेछ, ट्याक्सीमा जानु मिल्दो रहेछ, तर हामी डाइरेक्ट यहाँबाट टिकट यहाँ रहेछ। ल हामी चाहिँ अब
त्यो हो नि हामीले गरेको होइन।
बल्ल पालो आयो अर्जुन र सुनिता बहिनीको।
ल जाउँ हामी। ल।
Cambia nada. Hicieron mantener la ley, el sistema, como la época de la colonia británica todavía. Estamos ahora. Entonces Hong Kong es un autónomo de China. Autónomo conocido como un país con dos sistemas. Hong Kong es la parte de
होइन, त्यो देख्ने साइड हुन्छ के, राम्रो साइड र नराम्रो साइड हुन्छ नि त। दाइ खोइ दाइ, अभियसली महँगो छ होला नि यहाँ त। पिक मार्केट रे। ट्रामबाट झर्ने बित्तिकै साह्रै उतामा रहेछ। झर्ने बित्तिकै खास त निस्किने बेला हुनु पनि नानु यो है।
कति रहेछ नि भाइ त्यो बेला जमानामा यहाँ 1918 सेन्चुरीमा।
ओइ, डर लाग्यो। यत्रो वर्षबाट त है चेन्जै हुने भयो नि। सल्लको यत्रो बिल्डिङ बनाएछ। ऐ थियो कि यस्तो घुम्ने थियो कि यहाँनिर?
मलाई सम्झेन त्यो।
होइन, किन भन्दाखेरि हामीले चाहिँ सुशान्त र जसरामको छोरा उता थियो नि त अलिक सानो ठुलो। दिन कस्तो घुर्मिलो भयो थियो, अनि त्यहाँ खेलाएको थियो केटाकेटीलाई हामीले, मलाई याद छ क्या त्यो। ल अहिले त धेरै चेन्ज भएर छ यहाँ त। यस्तो बिल्डिङ यो पहिला थिँदै थिएन यहीँनिर। यसमा अलिकति चौर भएर यसमै भयो जस्तो लागेको थियो। अहिले त यस्तो यता पनि यस्तो बिल्डिङ बनाएर रहेछ। कति धेरै फरक भएछ अहिले त पिकमा। पहिला पहिला चढ्ने रेल त्यही होला जस्तो लाग्यो मलाई। अब यताबाट हामी फेरि तल जाने ट्राममा चढेर। ल ल ल, कस्तो भयो आज?
एकदम वेदर पनि एकदम राम्रो।
रमाइलो भयो। ल। धेरै चेन्ज भएछ है। अघि खिच्न पाएको थिएन, अहिले बल्ल खिच्यो। ल हाम्रो डेस्टिनेसन आइपुग्यो। यताबाट निस्किन्छ होला र भिडियो खिच्छ भने त अघि निस्किसक्यो रहेछ। ल आजको सिद्धियो भिजिट।
रमाइलो भयो। ट्याक्सी पनि चढ्यो आज।
अघि बस, अहिले चाहिँ अघि होइन, अघि बस अनि त्यो पछि रेल, अहिले
रेल, ट्याक्सी।
Rail bus rail taxi.
Hello hello, आयो हामी त। हेलो गङ्गा, ल आयो है, आयो हामी त। ल सरी है, ढिलो भयो हामी यहाँ।
ल ल, आउनु आउनु।
अहो, हेलो बाबु, हेलो, नमस्ते नमस्ते, ल नमस्ते सबैलाई, नमस्ते भाइ, नमस्ते। बाँकी पानी, बाँकी पानी कहाँ छ? ल ल बाँकी पानी, ल बाबु नमस्ते। हेलो हेलो, ल ए सानो त किन आएछ नि त? ओ ठुलो उता। ल साली दुईजनाको मेरो मेचमा चाहिँ खाऊ है भेराजी।
यति टक्राइदिएछ त भइहाल्यो।
भइगयो, पुगिगयो अरे। तपाईँले धेरै नहाल्दै भएन दाइलाई त त्यो त।
म आफै हाल्छु।
चिकन ठिकै छ, त्यो प्रोनहरू आफै हाल्छ।
म यो हाल्छु।
ए सानो
जाने।
ल thank you आफूहरूलाई है, रमाइलो भयो एकदमै। छोटो मिठो, छोटो मिठो भेट भयो होइन, सबैजना जम भयो। ए लाइब्रेरीबाट बुक ल्यायो भने बिहान पनि यहाँ रिटर्न गर्न मिल्दो रहेछ, ड्रप अफ गर्न मिल्दो रहेछ। चाहिँ ट्रेन स्टेसनमा हामी फ्याडर स्ट्रिटमा आइपुग्यो, क्विन्स रोड सेन्ट्रलमा हो यो चाहिँ। यस्तो छ यताको चहल पहल। बिल्डिङहरू यस्तो रहेछ। यताबाट हाम्रो बुढा आउँदै हुनुहुन्छ है। मेरी छोरी यहाँ बाटो क्रस गरिरहेको छ। आचा मऱ्यो छ्या। हामी यताबाट आएको ट्रेन स्टेसन यता थियो लेफ्टमा निस्केको। त्यो माथि अलिक अपहिल रहेछ बाटो, अलिक उकालो रहेछ। कसको लागि होला क्रिसमस ट्रीहरू यहाँ गाडीमा ल्याएको छ, बेच्ने होला पक्कै पनि। त्यो माथि चाहिँ एक्सिलेटर छ, संसारको सबैभन्दा लामो हो रे भन्छ यो हङकङमा सेन्ट्रलमा। यहाँ सेन्ट्रलमा खाने ठाउँमा ल्याएको छोरीले, यस्तो बिजी हुँदो रहेछ। ठाउँ बिजी रहेछ। यो प्रोन होला, यो होला, यो पनि यस्तो बिजी हुँदो रहेछ यहाँ। यो रेस्टुरेन्टमा खाएर निस्क्यो हामी। ल हेर्नु मिठो रहेछ, टिमसमहरू पाउने रहेछ। यो चाहिँ यहाँको ठ्याक्क ओपोजिटमा। मेरो छोरीले यहाँ स्ट्याम्प बनाएको अरे आफ्नो नामको चाइनिज। हेलो, सेन्ट्रल मार्केटभित्र पस्दैछौँ सेन्ट्रलमा। ए खेल्ने कुरा, हेलो मिल्क टी रे पसलको नाम। लङ्गेस्ट एक्सेलेटरमा जाँदैछौँ हामी। बल्ल सकिन लाग्यो। उहाँ ऊ तलबाट, यहाँबाट यो तलबाट, यो तलबाट आएको, यस्तरी चढ्दै चढ्दै माथि आयो, 10-15 मिनट लाग्दो रहेछ। सेन्ट्रलको ट्राममा चढ्ने वेस्टर्न मार्क जाँदो रहेछ क्या यो। यता अर्को पनि आउँदैछ। ल बसौँ है, बसौँ ट्राममा।
जाने हो र? उभिन मिल्छ र? हँ? पक्का हो। ल हिँड्ने। ए छैन रे। होस् त, बल्ल आइपुग्नु भयो, हामीले खाइसक्यो है तपाईँको नाममा।
फेरि खाने हो।
ल।
के के मगाएको छ?
अब के पनि खाइसक्यो सबै हामीले त।
अब
मगाउनु तपाईँले।
क्यान।
होइन, त्यो सबै हुँदो रहेछ। बल्ल आइपुग्यो दुईजना। ल हामी सबैजना झरझरे खाएर डिजर्ट खान जाँदैछौँ। स्पेसल हुन्छ भन्छ के अरे जोर्डनको डिजर्ट चाहिँ। गाडी आयो भने हामी दुईजना त आस्ते आस्ते। पक्का स्पेसल रहेछ नि त यहाँ त। हो, आस्ते आस्ते आएको त झिलिमिली परेको कता हो कता।
अहिले भित्र खाली हुन लाग्छ त्यहाँ बस्ने रे।
ए हो ल।
ठिक्क ठिक्क एकजनालाई पो खान मिल्छ।
शान्ति आन्टी
आज चाहिँ 10-11 बजे।
के रहेछ त कान्छी? ए कोकोनट रहेछ नि त भाँडा। अझ कहाँको होइन कोकोनट वाला होइन त नि, कोकोनट जेली।
फोटो खिच्यो भने बल्ल जाऊ है।
त्यो त म्याङ्गो। ए यसमा साबुदाना रहेछ नि त। प्रज्ञाको स्पेसल वान रहेछ ल, ढिलो गरेछ त। के हो, सेप रहेछ?
याकु।
ए तपाईँ आइस हो?
हजुर।
मिनी बेल्चा। ल दाइ र भाइको माया यस्तै रहोस् सधैँभरि। ल खायो, अब घर जानुपर्छ सुत्नलाई। यता यता। ल नमस्ते नमस्ते। हामी आज चेङचाओ आइल्यान्ड जाने हो घुम्नको लागि। यहाँ हामी फेरीमा जानको लागि रेडी छौँ। कहाँ गयो शुभेच्छा त? खै नानु खै? मेरो छोरी आउँदैछिन्। ल जाम अब यिनीहरू।
ल
यहाँ पो रहेछ। हामी भोक लाग्छ? हामी आएको है यहाँ। तल पनि रहेछ फेरीबाट निस्किने बित्तिकै। सनसाइन सेन्टरको जाने फास्ट फेरी र यहाँ त नेपाली रेस्टुरेन्ट पनि रहेछ हौ, मुगलान भन्ने नेपाली होला है। मोमो रहेछ, चाउमिन, पिज्जा। गल्लीभित्र पस्यो। अब हाम्रो छोरीले कता लाने हो थाहा छैन, छोरीको पछि पछि पुच्छर लाउँदै हिँड्नेछौँ हामी। यो पुरानो सिनेमा हल रहेछ, यस्तो पो रहेछ पहिला।
ए म्युजियम हो, म्युजियम हो।
त्यो भित्र बच्चाहरू स्कुलबाट आएछ। ए लकहरू के के रहेछ ल, यहाँ रहेछ नि त, देखाउँछ नि त यस्तोमा न। ल यहाँ त यस्तो पनि रहेछ। छ्याङछाउ है के आइल्यान्ड भन्यो, यस्तो रहेछ भित्रपट्टि। ल ए यहाँ अझै थपेर रहेछ नि त यिनीहरूले बहिनी, यो त खाली रहेछ। झुन्डाउँदै रहेछ। यहाँ दुईवटा थपेर रहेछ कि यिनीहरूले, कस्तो रमाइलो हुन्छ। ल आइपुग्यो च्याङचाउ तुङ वान बिचमा आइपुग्यो है हामी त। ल बिचमा त आयो, चप्पल ल्याएन, जुत्ता लगाएर आएको छु म त झन्। के भनेर तिमीले?
बिहा भएछ।
त्योबाट दुइटा स्वानको यस्तो जोडेको देखाएको छ।
ए, यो ए सबै तिन ठाउँमा एउटै मान्छेको हो कि?
एउटैको न्युज रहेछ जस्तो लाग्यो। सबैलाई कङ्ग्रेचुलेसन्स होइन, पर्फेक्ट म्याच के के लेखेको छ क्या।
यता छैन, यता चाहिँ।
घाम चर्क्यो आज बेसरी।
Public toilet.
Toilet जाँदैन। ए, यस्तो खानेकुराहरू हुन्छ। यस्तो हो कि पहिला पहिलाको रहेछ त मार्केट। माछै माछा रहेछ भाइ यहाँ त। केमा अब चिया खान्न भने त ढाँटे जस्तो हुने भयो नि त्यसो भए त है।
रेकर्डै हुने भयो।
यसरी गिलासमा समातेर।
होइन, यहाँ एउटा खाने कारण छ नि त, यहाँ त फ्लेभर भिन्दै हुन्छ भनेर ट्राई गरेको।
टी जस्तै देखेछ नि, कोक जस्तो देखेछ।
हो कहाँ हो, कोक जस्तो देखेछ। फेरि यहाँको त टेस्ट भिन्दै हुन्छ क्या।
युट्युबको रेकर्ड हुने भयो त्यहाँ फेरि खै
हामी फर्किँदैछौँ। यहाँ के लाग्नु पर्ने रहेछ, फेरि टिकट देखाउनु पर्यो। हाम्रो अक्टोपस काम लाग्दो रहेछ। यहाँ पनि जाँदैछौँ। फास्ट फेरी बोट अहिले अघि चाहिँ हामी स्लो खालकोमा आएको थियो अर्डिनरीमा, अहिले चाहिँ यो फास्ट खालको बन्छ। हेरौँ के डिफ्रेन्स छ दुइटामा। के हो यो?
लास्टमा चाहिँ
के रहेछ? ल, स्टार फेरी चिम्सा चाहिँ फेरीमा जाने आज। ए बाजे झन्डै लडेको भाइ। ल यो पो हो त पक्का लोकल फेरी त यो हो नि। माथि जाऊँ?
के गर्नु?
त्यो उता मिल्न गर्ने छ, के गर्ने छ के कता के गर्न मिल्छ? ए कति रहेछ, कसरी यस्तो रहेछ। मेरो छोरीले पोस्ट कार्ड पोस्ट गर्न लगाएको छ, स्ट्याम्प लगाउँदैछ। यस्तो पनि लगाउँदैछ स्ट्याम्प लगाउनको लागि। जोर्डनको, हङकङमा जोर्डनको
भिजे जस्तो लगायो के अहिले बल्ल आयो।
पोस्ट अफिसमा।